ओरिजिनल हो कि डुप्लिकेट हो यो लिएर जानुपर्छ नत्र।
शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो।
Priyadarshan Films presents Shubha Bibaha, a Sudarshan Thapa film, official film announcement ceremony.
कतिपयले डाइरेक्टरलाई कलाकारलाई खेलाउन इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो।
Sabasta Entertainment.
हतार यस्तो हुनुपर्छ बेहुलालाई जस्तो, जति छिटो इन्गेजमेन्ट भयो त्यति चाँडो बिहे हुन्छ अरे।
ल बेहुला पनि चिटिक्क, बेहुली पनि चिटिक्क। अब सुरु गरौँ स्वयम्वर। अब माला लगाएर सुरु गरौँ सुरुमा चाहिँ। ल मेरो असिस्टेन्ट आऊ। ल आमा पनि रेडी, यता बेहुला पक्ष बेहुली पक्ष दुईजना रेडी भएपछि पहिला माला लगाएर सुरु गरौँ। सबैजनाले ताली बजाएर बेहुला बेहुलीलाई हौसला प्रदान गर्नुहोला। आजबाट शुभ विवाहमा परिणत गर्दै हुनुहुन्छ। बेहुलाले बेहुलीलाई, पहिले बेहुलीले बेहुलालाई। ओम ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल अब औँठी लगाउँ स्वयम्वरको। ओम मङ्गलम भगवान विष्णु, सबैजनाले ताली बजाइदिनु होला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। ल बेहुलीले बेहुलालाई, ओहो। ल यति राम्रो औँठी लगाइसकेपछि एकचोटि अन्धालाई पनि हाल्यो भने मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल सबैजना यथास्थानमा आइदिनु होला, भोज रेडी हुँदैछ।
ल अब फ्यामिली फोटो पनि खिच्ने काम गरौँ त।
हजुर, thank you so much. सबैजनाको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हाम्रो शुभ विवाहको टोली जन्ती होइन, के के पक्ष भन्छ होइन, अब दुलाहा पक्ष दुलही पक्ष सबै देखिहाल्नु भयो। मैले सबैजनालाई यसरी भेटिसकेको थिएन। यहाँ त सक्सेसफुल्ली बिहे सक्ने भन्दा नि भाँड्ने बिगार्नेहरू चाहिँ धेरै हुन्छ कि जस्तो लागिरहेछ। हाम्रो यहाँ ज्योतिष, हाम्रो ज्योतिष बा चाहिँ अलिकति भरपर्दो जस्तो देखियो, अरू सबैजना यहाँ बिगार्ने बिगार्ने टोलीहरू हो कि जस्तो लागिरहेछ। अब भोलि त फिल्म हेरेपछि थाहा होला शुभ विवाह कसरी सम्पन्न हुन्छ भनेर। यो आज इङ्गेजमेन्ट पनि गराइदिइहाल्नु भयो। ओरिजिनल हो कि डुप्लिकेट हो यो लिएर जानुपर्छ नत्र। एनिवे, धेरै पछाडि फेरि एउटा सोसियल कन्टेन्ट भनौँ या लभ स्टोरी भनौँ होइन, धेरै धेरै वाइड वाइड अडियन्सलाई मनपर्ने खालको जनरको छ शुभ विवाह। एउटा समाजमा भइरहेको घटनाहरूसँगै रिलेटेड भनौँ न होइन, घटना त के भन्नु, सबैले इन्जोय गर्ने इस्यु, विवाह भन्दा साथ सबैजना इन्भल्भ हुन्छ, दुई तिन जेनेरेसन सबैजना इन्भल्भ हुने चिज छ। त्यस्तै हाम्रो फिल्म बनिसके पछाडि पनि सबै जेनेरेसनले चाहिँ फिल्म हेरेर इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। त्यही नै हो, बाँकी हजुरको केही क्युरियोसिटी भयो भनेदेखि चाहिँ आन्सर गरौँला। सबैजनालाई हाम्रो शुभ विवाहको टिम बन्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै, फेरि धेरै पछि सुदर्शन दाईसँग पनि काम गर्न पाएँ, अर्जुन दाईसँग काम गर्न पाएँ, अरू त सबै प्रायः त नयाँ नयाँ हुनुहुन्छ, दुईजना दाईहरूसँग चाहिँ धेरै पछि काम गर्न पाएँ, एकदम खुसी लागेको छ। होपफुल छु तपाईँहरूलाई फिल्म भोलिपछि हेरेपछि एकदमै इन्टरटेन गर्न हामी सफल हुन्छ होला भनेर। त्यही नै हो, thank you so much.
यहाँ उपस्थित सम्पूर्ण चलचित्र क्षेत्रका अग्रजहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हजुरहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको यो निरन्तर साथ सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद। र शुभ विवाह चाहिँ मेरो लागि एकदमै विशेष प्रोजेक्ट हो र म पहिलोपटक हाम्रो सुदर्शन सरसँग, प्रदीप सरसँग काम गर्न गइरहेको छु र यति राम्रो टिम छ। अनि त्यही नै हो, एकदमै पहिला मैले स्क्रिप्ट सुन्ने बेलामा नै एकदमै राम्रो लागेको थियो, त्यो क्यारेक्टर पनि कता कता मसँग म्याच भएको जस्तो पनि लागिरहेको थियो। अनि उहाँहरूसँग मलाई काम गर्न एकदमै इच्छा थियो पहिल्यैदेखि नै, चलचित्र क्षेत्रमा आउने बेलाबाट नै, र अहिले त्यो इच्छा पनि रियालिटीमा बदलिएको छ। म एकदमै धेरै ह्याप्पी छु, एकदमै धेरै एक्साइटेड छु। त्यही नै हो।
ल बाबु प्रियदर्शनले पनि गर छेउमा भइदिने। ल तपाईँहरू पोखरी फर्काउन सकिन्छ?
Priyadarshan Films presents Shubha Vivaha, a Sudarshan Thapa film, official film announcement ceremony. Shubha Vivaha.
हाम्रो कार्यक्रमहरू अलि लामै भइसक्यो जस्तो छ, किनकि अलि ढिलो सुरु भयो। किन स्टेजमा अलि यसपालि हाम्रो एकदम अलि सिनियर कलाकारहरू हुनुहुन्छ, जोसित मैले धेरै काम गर्न पनि पाएको थिइनँ। यसपालि एकदम अवसर मिलेको छ, यो एकदम फ्यामिली ड्रामा भएको कारणले गर्दाखेरि। त्यही भएर उहाँहरूलाई धेरै उभिँदा उभिँदा थकाइ लागेर खुट्टा लागेर रेस्ट गरिरहनु भएको छ, अलिकति गाह्रो भयो जस्तो है सबैजनालाई। सबैभन्दा पहिला त तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा। अब यो एउटा नयाँ सिनेमाको घोषणाभन्दा पनि मैले यो एउटा चाहिँ मेरो जीवनको नयाँ यात्राको रूपमा लिएको छु, यसलाई घोषणाभन्दा पनि नयाँ यात्राको रूपमा लिएको छु। अब यो यात्रामा यो स्टेजमा बस्ने अथवा स्टेजको भन्दा अगाडि बस्ने जति पनि तपाईँहरू चाहिँ यो सिनेमामा इन्भल्भ हुनुहुन्छ कतै न कतैबाट र यसलाई शुभकामना दिन आउनु भएको छ। पक्कै पनि यो तपाईँहरूको शुभकामनाले गर्दा यो सिनेमा पक्कै पनि राम्रो बन्छ भन्ने विश्वास छ। र मैले जुन एउटा शुभ विवाहको एउटा सपना देखेको छु, त्यो सपनामा पुरा गर्नको लागि जति पनि यो स्टेजमा बस्नुभएकाहरू छ, जति पनि यता बस्नुभएका छ, यी हातहरू देख्दाखेरि म आफैलाई पनि आधा उधी मेरो सपना पुरा भइसकेको र आधा उधी म सफल भइसकेको त्यो किसिमको अनुभूति भएको छ। र आज चाहिँ नरेश दाइले भने जस्तै यसलाई चाहिँ हामीले इन्गेजमेन्टको रूपमा लिएको छौँ भने यो इन्गेजमेन्टमा हामीले डेट पनि फाइनल गरिसकेका छौँ। यो शुभ विवाह चाहिँ, यो आज गरेको इन्गेजमेन्टको शुभ विवाह चाहिँ हामी फागुन 21 गते तय गरेको छौँ। त्यही भएर चाहिँ यो इन्गेजमेन्टदेखिको विवाहसम्मको हाम्रो यात्रा चाहिँ निकै मिठो हुनेछ, निकै राम्रो हुनेछ, जसको परिणाम चाहिँ फागुन 21 गतेको शुभ विवाह गजबको हुनेछ भन्ने विश्वासको साथमा फेरि एकचोटि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.
Company सँगसँगै हामीले फर्स्ट मुभी पनि अनाउन्स गरिसकेका छौँ, शुभ विवाह, र सनिशा भट्टराई र प्रदीप खड्काको इन्गेजमेन्ट पनि गराइदिइसकेका छौँ। हाम्रो विवाहको साइत भने फागुन 21लाई छ। यो बिचमा हामी विवाहको प्रिपरेसन गर्दैछौँ र फिल्मी भाषामा भन्ने हो भने हामी अब फ्लोरमा जाँदैछौँ। यो चलचित्र चाहिँ प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र एज अ प्रड्युसर म पहिलोपटक अगाडि आउँदैछु र पहिलोचोटि म प्रड्युसरको रूपमा अगाडि आउँदाखेरि यस्तो सशक्त team, superhit director, superhit actor र हाम्रो राइजिङ स्टार सनिशा भट्टराईलाई पाउँदाखेरि र यति धेरै सुपरहिट गीतमा सहकार्य गरिसक्नु भएको चर्चित सङ्गीतकार अर्जुन पोखरेल दाई र वरिष्ठ कलाकार वसुन्धरा भूषाल हुनुहुन्छ, कुन्दन भट्टराई सर हुनुहुन्छ र सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ। यति ठुलो टिम पाएको छ र एकदमै अनुभवी टिमहरू पाएका छौँ हामीले। र चलचित्रको बारेमा अहिले यो घोषणाकै दिन सम्पूर्ण कुराहरू बोलिराख्नुभन्दा पनि भोलिको दिनमा हामीले व्यवहारले नै देखाउने कुरा हो र हामीलाई धेरै बोल्नुभन्दा पनि कामले नै देखाउन मन लाग्छ र त्यो नै मजा पनि हुन्छ। अहिलेलाई यति भन्छु, प्रियदर्शन फिल्म्सको फर्स्ट फिल्म र सुदर्शन थापा प्रोडक्सनको फिल्महरूमध्येमा पनि हामीले सबैभन्दा धेरै एक्सपेक्ट गरेको र ड्रिम प्रोजेक्ट हो शुभ विवाह। हरेक फिल्महरू ड्रिम प्रोजेक्ट नै हुन्छ एउटा प्रड्युसर डिरेक्टरको लागि, तर अझ बढी सबैभन्दा धेरै चाहिँ मलाई लाग्छ सुदर्शन थापाले धेरै मेहनत गरेको फिल्म चाहिँ शुभ विवाह नै हुनेछ। उहाँले पछिल्ला दिनहरूमा चलचित्रहरूमा अझ बढी धेरै कुराहरू चेन्जेस भएको छ, टेक्नोलोजीदेखि लिएर कन्टेन्टदेखि लिएर अडियन्सहरूको भिजनदेखि लिएर जेनेरेसन चेन्ज भएको छ। यी सबै कुराहरूमा अप टु डेट हुनका लागि सुदर्शन थापाको यो पछिल्लो मेहनत मैले नजिकबाट निहालिरहेको छु। म आफै चलचित्र क्षेत्रमा विगत एक दशकदेखि अलिकति नजिकबाट निहालिरहँदाखेरि साथमै एउटा निर्देशकको छत्रछायामै रहेर हेर्दाखेरि मैले धेरै कुराहरू सिकिसकेको छु र मलाई लाग्छ उहाँलाई मेरो यो साथले अझ बढी हौसला र काममा ऊर्जा मिल्नेछ भन्ने आशा लिएको छु। र मेरा सम्पूर्ण टिमहरूलाई पनि मेरो यो एउटा पहिलो प्रोजेक्ट र हामी सम्पूर्णमा जोडिएको यो हामी सबैको एउटा ड्रिम प्रोजेक्ट आफ्नो सम्झिएर हामीले जुन सपना देखेका छौँ त्यो सपना अनुसार मेहनत गरिदिनुहोस्। म उहाँहरू सबैजनासँग आग्रह गर्न चाहन्छु र मिडियाकर्मी साथीहरू सम्पूर्णलाई हामीलाई हौसला प्रेरणा दिने र सम्झाउने अथवा सपोर्ट दिने कामहरू गरिरहनुहोला। हामीले राम्रा नराम्रा हामी कमी कमजोरी सबै स्वीकार गर्न तयार छौँ र प्रड्युसरको हिसाबमा यहाँभन्दा बढी म बोल्न चाहन्न। भोलिको दिनमा फिल्म रिलिजपछि यहाँहरूसँग मेरो साक्षात्कार हुने नै छ। अहिलेलाई यहीँबाट बिदा चाहन्छु। नमस्ते।
शुभ विवाह चलचित्रलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। मेरो जीवनमा 60 वर्षको अवधिमा मलाई सुदर्शन थापा डाइरेक्टर साहबको चलचित्र खेल्न एकदमै इच्छा थियो। कतिपय डाइरेक्टरलाई कलाकारलाई खेलाउन इच्छा हुन्छ, त्यस्तै मलाई पनि उहाँसँग खेल्ने इच्छा थियो। अहिले ठुलो मौका जुरेको छ। त्यसरी नै प्रदीप खड्का बाबु, सबै हिरोहरूलाई छोरा बनाई नाति बनाई, तर मलाई मनपर्ने प्रिय मेरो बाबुलाई मैले चाहिँ नाति बनाउन पाएको छु। अनि हाम्रो हिरोइन त मेरो नातिनी भएर अलरेडी खेलिसकेको छ जिरो डिग्रीमा। अब चाहिँ बुहारी एकदम राम्रो बोल्ने, राम्री, कति कोअपरेट गरेको, एकदम भगवान् जस्तो, सरस्वती जस्तो, एकदमै राम जस्तो, शिव जस्तो चाहिँ छोराछोरी दुइटा है। उहाँ कता कता उहाँसँग म धेरै जोडेको छु। पासाखेलमा डाइरेक्टर साहबको घरमा म धेरैचोटि गएर खाएको छु। उहाँको घरमा होइन, म त उहाँको भुवन दिदीको पनि उहाँ भदा हुनुहुन्छ, सायद मेरो पनि भदा नै भनौँ, तैपनि उहाँलाई मैले डाइरेक्टरै भन्नु मान गर्नुपर्छ। आज श्रीमानले श्रीमतीले साथ दिएर छोराको नाममा बनाएको, मेरो नाति राजाको नाममा बनेको यो चलचित्र सुपर डुपर हिट होस्, सम्पूर्ण दर्शकले मन पराइदिउन्। हजुरहरू सबै पत्रकारले यसलाई एकदम राम्रोसित चाहिँ प्रसारण गरिदिनुपर्छ। र यत्रो परिवारलाई लिएर एउटै गाडीमा हाम्रो डाइरेक्टर साहब घुर्दै हुनुहुन्छ। यो धेरै कलाकार लिएर बनाउनु लागेको चलचित्र धेरै नै भारी हुन्छ र धेरै नै राम्रो हुन्छ। यो एउटा पारिवारिक चलचित्र अवश्य अब हाम्रो सम्पूर्ण दर्शकहरूले।